सन्ध्याकालको बेलामा झुक्केर पनि यदि दाँत हल्लिएको छ भने कहिले पनि भाँच्ने काम नगर्नुहोला। त्यहाँ अलक्षिण लाग्न सक्छ र नराम्रो कुराहरू घरमा सुरु हुन सक्छन्, जिउमा ठुलो क्षति हुन सक्छ, कार्यमा बाधा अवरोध हुन सक्छ, दशा लाग्न सक्छ र सत्यनाश धनको क्षति हुन सक्छ। अर्को कुरा, सन्ध्याकालमा बास बसेको बेलामा नङ नकाट्नुहोला, त्यसमा ठुलो पाप लाग्छ। ग्रह गोचरले पनि तपाईँलाई साथ दिँदैनन्, काममा बाधा र अवरोध, सोचे आँटेको चिताएका कुरा कहिले पनि पुग्दैन। श्रद्धालु भक्तजन, अर्को रहेको छ सन्ध्याकालको बेलामा बेलुका साँझमा कहिले पनि घरमा साना ठुला बाबु नानी हुन्, ठुला मान्छे या साना मान्छे हो, झगडा गर्ने काम नगर्नुहोला। सन्ध्याकालमा झगडा गर्दाखेरि घरमा अलक्षिण लाग्छ। कुल र देवी देवताले पनि त्यसलाई समस्याको हल गर्न सक्दैनन् कि यो सत्य कुरा हो। सन्ध्याकालमा चुपचाप बस्ने, मौन बस्ने, भगवानप्रति मन समर्पित गर्ने हो, हल्ला झगडा रुने।